नमस्कार, शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवा.com को युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। विभिन्न परीक्षाका दृष्टिकोणले एकदमै महत्त्वपूर्ण हुने नेपालका आर्थिक परिसूचकका सम्बन्धमा नयाँ भिडियो ल्याएर तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला र यो PDF note access गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा रहेको भाइबर च्यानल मार्फत हाम्रो भाइबर च्यानलमा जोडिएर तपाईहरुले यो नोटलाई चाहिँ डाउनलोड गरेर अध्ययन गर्न सक्नुहुनेछ। अब सर्वप्रथम आर्थिक परिसूचकको कुरा गर्दाखेरि आर्थिक वृद्धि, कुल ग्राहक उत्पादन, कुल राष्ट्रिय आय, प्रति व्यक्ति आय, चालु खाता, भुक्तान सन्तुलन, शोधनान्तर स्थिति, विप्रेषण, वैदेशिक लगानी, वैदेशिक सहयोग सम्बन्धी केही विषयवस्तुमा हामीले ज्ञान राख्नुपर्ने हुन्छ। तसर्थ हामीले सुरुवात भने आर्थिक वृद्धिको टपिकबाट गरौँ। सर्वप्रथम अब आर्थिक वृद्धिलाई हेर्दाखेरि आर्थिक सर्वेक्षण 80/81 अनुसार नेपालको आर्थिक वृद्धि दर भनेको 4.61%, 4.61% रहेको छ भनिएको छ र आधारभूत मूल्यमा आर्थिक सर्वेक्षण अनुसार आर्थिक वृद्धि दर भने 3.99% रहेको छ। र बजेट जुन छ आर्थिक वर्ष 81/82 को बजेट, उक्त बजेटले चाहिँ 6%को चाहिँ आर्थिक वृद्धि हुने लक्ष्य राखेको छ। त्यसैगरी चालु 16औं आवधिक योजनाको अन्त्यसम्ममा 7.3% को आर्थिक वृद्धि दर हुने लक्ष्य राखिएको छ भने दिगो विकास जुन हाम्रो अब सन् 2030 सम्मको लागि छ, त्यो दिगो विकासका अनुसार चाहिँ 10.3% को लक्ष्य राखिएको छ आर्थिक वृद्धिको। त्यसैगरी दीर्घकालीन सोच जुन भनेको समृद्ध नेपाल सुखी नेपालीको समयसम्म, त्यो भनेको आर्थिक वर्ष 2100 अथवा 2101 सम्म हो र यो दीर्घकालीन सोचले चाहिँ 10.5% हुने लक्ष्य राखेको छ आर्थिक वृद्धिको। र अहिलेको कुरा गर्दाखेरि सबैभन्दा बढी आर्थिक वृद्धि दर भनेको गण्डकी प्रदेशको रहेको छ, त्यो भनेको 5.5% हो भने सबैभन्दा कम सुदूरपश्चिम प्रदेशको रहेको छ, त्यो भनेको 3.3% हो। र आइएमएफका अनुसार भनेको सन् 2024मा नेपालको आर्थिक वृद्धि दर 3.1% थियो भने सन् 2025मा 4% हुने लक्ष्य अथवा अनुमान रहेको छ। यो भयो आर्थिक वृद्धि दरको कुरा। प्रायःजसो एक्जाममा नेपालको आर्थिक वृद्धि दर कति छ भनेर पनि सोधेको पाइन्छ, त्यो भएर एकदमै महत्त्वपूर्ण कुरा हो यो। अब दोस्रो टपिक रहेको छ कुल ग्राहक उत्पादन। सर्वप्रथम कुल ग्राहक उत्पादन भनेको कुनै पनि देशको निश्चित भौगोलिक सीमाभित्र एक आर्थिक वर्षमा उक्त देशको सिमानाभित्र बसोबास गर्ने व्यक्तिले उत्पादन गरेको वस्तु तथा सेवाको अन्तिम बजार मूल्य हो। यसलाई चाहिँ जीडीपी भनिन्छ। र आर्थिक सर्वेक्षण 80/81 अनुसार प्रचलित मूल्यमा जीडीपी भनेको 61 खर्ब 7 अर्ब 22 करोड रहेको छ। हाल नेपालको जीडीपी कति छ भनेर यदि परीक्षामा आयो भने 61 खर्ब 7 अर्ब 22 करोड हाल नेपालको जीडीपी रहेको छ। अब कुरा गरौँ जीएनआई अथवा जीएनपी, त्यो दुईटा भनेको कुरा एउटै हो, यसलाई राष्ट्रिय आय पनि भनिन्छ। र कुल जीडीपी जुन छ त्यो कुल जीडीपीमा विदेशी नागरिकले कमाएको रकम घटाई नेपाली नागरिकले कमाएको जम्मा रेमिटेन्स रकमको रकम जोडी कुल राष्ट्रिय आय गणना गरिन्छ। हाल प्रचलित मूल्यमा कुल राष्ट्रिय आय 61 खर्ब 93 अर्ब रहेको छ। अब जीडीपी भनेको 61 खर्ब 7 अर्ब 22 करोड छ। यो जीडीपीमा विदेशी नागरिकले कमाएको पैसा घटाइदिने र नेपाली नागरिकले बाहिर कमाएको रेमिटेन्स जोडेपछि नेपालको राष्ट्रिय आय भनेको 61 खर्ब 93 आउँछ, जुन कुल राष्ट्रिय आय भनेको 61 खर्ब 93 अर्ब छ र जीडीपी भनेको 61 खर्ब 7 अर्ब 22 करोड रहेको छ। अब जीडीपीमा क्षेत्रगत योगदानको कुरा गरौँ। जीडीपीमा सर्वप्रथम प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्रले योगदान गर्छन्।
तपाईहरु पनि शिक्षक सेवा आयोग, लोक सेवा आयोग र बैंकिङ सेवा जस्ता प्रतियोगितात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने जेनिथ एजुकेसन प्रमोसनलाई सम्झन सक्नुहुनेछ। अनलाइन र भौतिक दुवै माध्यममा कक्षाहरू सञ्चालन हुने भएकाले आफूलाई पाएक पर्ने समय र स्थानको कक्षाहरूमा तपाईहरुले जोइन गर्न सक्नुहुनेछ र थप जानकारीका लागि स्क्रिनमा देखाइएको नम्बरहरूमा सम्पर्क गर्नुहोला।
अब प्राथमिक क्षेत्रको जीडीपीमा योगदान भनेको 25.62% रहेको छ। यसलाई शून्यान्तर गर्दाखेरि यो 12.6 भएछ, यो भनेको 25.6 नै हो। म यो तपाईहरुलाई अहिले भाइबर च्यानलमा अपलोड गर्ने बेला चाहिँ म नयाँ नै गराइदिन्छु। यो भनेको पनि 25.6 हो, यहाँ टाइपिङ गर्दाखेरि थोरै मिस्टेक भएछ र शून्यान्तर गर्दाखेरि यसलाई 25.6 मात्रै पनि भन्न सकिन्छ। र यो वृद्धि दर भनेको 3.25% रहेको छ प्राथमिक क्षेत्रको। र प्राथमिक क्षेत्रमा भनेको कृषि, वन तथा मत्स्य पालन पर्छ, जुन भनेको 25.16% हो भने खानी तथा उत्खनन भनेको 0.46% रहेको छ।
अब कुरा गरौँ द्वितीय क्षेत्रको। द्वितीय क्षेत्रको भनेको चाहिँ योगदान, द्वितीय क्षेत्रले जिडिपीमा योगदान भनेको 12.37% गरेको छ र यसलाई शून्यान्तर गर्दाखेरि 12.4% पनि भन्न सकिन्छ। र आर्थिक वृद्धि दर भनेको चाहिँ आर्थिक वृद्धि दर भन्दा पनि जिडिपीको वृद्धि दर हो, यो जिडिपीमा द्वितीय क्षेत्रको वृद्धि दर हो। यो पनि हल्का मिस्टेक भएछ, म तपाईँहरूलाई भाइबर च्यानलमा हाल्ने बेला यो सच्याएर हालिदिन्छु। र यो वृद्धि दर भनेको चाहिँ 4.65% रहेको छ द्वितीय क्षेत्रको। र द्वितीय क्षेत्रको मेन योगदानको कुरा गर्दाखेरि चाहिँ 12.37% रहेको छ, यसलाई ख्याल गर्नुहोला। यसमा चाहिँ उत्पादनमूलक उद्योग पर्छ, निर्माण क्षेत्र, विद्युत ग्यास तथा बाष्प र वातानुकूलित आपूर्ति सेवा, पानी आपूर्ति, ढल व्यवस्थापन, पुनः उत्पादनका क्रियाकलाप लगायतका कुराहरू पर्छन्। र कहिलेकाहीँ हाम्रो परीक्षामा उद्योग क्षेत्रको कति छ योगदान भन्दै सोध्न पनि सक्छ। उद्योग क्षेत्रको योगदान कति छ भन्यो भने चाहिँ 12.83% छ। अब तपाईँहरूले यो के कुरा बुझ्नु पर्यो भन्दाखेरि उद्योग क्षेत्र भनेको यो जुन द्वितीय क्षेत्र छ नि, द्वितीय क्षेत्र भनेको कति छ हाम्रो 12.37% छ। हो, यो 12.37मा यो यहाँ प्राथमिक क्षेत्रको जुन छ खानी तथा उत्खनन यो 0.46% हो। यसलाई जोडेपछि चाहिँ टोटल 12.83% जुन भन्छ त्यो भनेको उद्योग क्षेत्रको योगदान हो। त्यसलाई तपाईँहरूले याद गर्नुहोला। उद्योग क्षेत्रको योगदान भनेको 12.83% हुन्छ। कसरी हुन्छ मैले तपाईँहरूलाई बुझाइहालेँ। अब तृतीय क्षेत्रको कुरा गरौँ। तृतीय क्षेत्रको योगदान भनेको 62.01% रहेको छ, जसलाई शून्यान्तर गर्दा 62% हुन्छ। र तृतीय क्षेत्रको आर्थिक वृद्धि दर भनेको चाहिँ तृतीय क्षेत्रको वृद्धि दर 4.21% रहेको छ। र यसमा चाहिँ अलि धेरै कुराहरू पर्छन्। थोक तथा खुद्रा व्यापार, प्रशासन तथा रक्षा, घर जग्गा कारोबार, यातायात तथा भण्डारण क्षेत्र, वित्त तथा बिमा क्षेत्र, आवास तथा भोजन सेवा, सूचना तथा सञ्चार क्षेत्र, पेसागत वैज्ञानिक तथा प्राविधिक क्षेत्र, शिक्षा क्षेत्र, जसले चाहिँ शिक्षा क्षेत्रले 7.87% योगदान गरेको छ, प्रशासनिक तथा सहयोगी सेवा र अन्य सेवाका क्षेत्रहरू पर्छन्। यी तपाईँहरूले पनि याद गर्नुहोला। र अब फाइनलमा चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त भन्दाखेरि प्राथमिक क्षेत्रको योगदान जिडिपीमा कति छ? 25.62% छ। द्वितीय क्षेत्रको योगदान जिडिपीमा कति छ? 12.37% छ। र तृतीय क्षेत्रको योगदान भनेको 62.01% रहेको छ। यो चाहिँ मेन हो, यसलाई चाहिँ ख्याल गर्नुहोला, प्राथमिक, द्वितीय र तृतीय क्षेत्रको यो जिडिपीमा योगदानको विषयमा। र अब अर्को कुरा के गर्नुपर्छ त भन्दाखेरि कृषि र गैर कृषि क्षेत्रको योगदान जिडिपीमा, कृषि र गैर कृषि क्षेत्रको योगदान जिडिपीमा कृषि क्षेत्रको योगदान भनेको 25.2% रहेको छ र गैर कृषि क्षेत्रको योगदान अब 100%बाट 25.2 घटाइदिइसकेपछि 74.8% रहेको छ। र अब अर्को महत्त्वपूर्ण कुरा प्रति व्यक्ति आयको विषयमा पनि कुरा गर्नुपर्ने हुन्छ। प्रति व्यक्ति आय, जसलाई अङ्ग्रेजीमा पर क्यापिटा इन्कम PCI भन्ने गरिन्छ। प्रति व्यक्ति आय तीनवटा तरिकाबाट गणना हुन्छ। यसमा चाहिँ प्रति व्यक्ति राष्ट्रिय आय कति छ भन्दा यदि तपाईँहरूले परीक्षामा सोध्यो भने ग्रस नेसनल इन्कम, जसलाई GNI भनिन्छ, प्रति व्यक्ति राष्ट्रिय आय भनेको 1517 अमेरिकी डलर रहेको छ, 1517 अमेरिकी डलर। त्यसै गरी प्रति व्यक्ति कुल खर्चयोग्य आय भनेको चाहिँ 1940 अमेरिकी डलर रहेको छ। प्रति व्यक्ति कुल ग्रास्त उत्पादन भनेको ग्रस डोमेस्टिक प्रोडक्ट भनेको चाहिँ 1496 अमेरिकी डलर रहेको छ। जस यी तीनवटा कुराहरू भनेको प्रति व्यक्ति आयको सन्दर्भमा आउने कुराहरू भए। प्रति व्यक्ति राष्ट्रिय आय भनेको 1517 अमेरिकी डलर छ र प्रति व्यक्ति कुल खर्चयोग्य आय भनेको 1940 अमेरिकी डलर छ भने प्रति व्यक्ति कुल ग्रास्त उत्पादन भनेको 1496 अमेरिकी डलर, 1496 अमेरिकी डलर रहेको छ। यी तीनवटा कुरा पनि प्रति व्यक्ति आयको सन्दर्भमा याद हुनुपर्ने महत्त्वपूर्ण विषयवस्तुहरू हुन्। र प्रदेशगत रूपमा प्रति व्यक्ति आयको कुरा गर्दाखेरि बागमती प्रदेशको सबैभन्दा धेरै 2601 डलर रहेको छ भने सबैभन्दा कम मधेस प्रदेशको 932 डलर रहेको छ प्रदेशगत रूपमा प्रति व्यक्ति आय। र 16 योजनाको अन्त्यमा भनेको 2351 अमेरिकी डलर पुर्याउने लक्ष्य राखिएको छ भने दीर्घकालीन सोचसम्म चाहिँ 12,100 अमेरिकी डलर हुने लक्ष्य राखिएको छ। र यो प्रति व्यक्ति आयको सन्दर्भमा यति जानकारी भयो तपाईँहरूलाई। अब भनेको शोधनान्तर स्थिति, विदेशी विनिमय सञ्चित र विप्रेषण आप्रवाहको सन्दर्भमा केही जानकारीहरू लिउँ। यो भनेको शोधनान्तर स्थिति, विदेशी विनिमय सञ्चित र विप्रेषण आप्रवाहको सन्दर्भमा नेपाल राष्ट्र ब्याङ्कले नयाँ डाटा त सार्वजनिक गरेको छ। यद्यपि यो चाहिँ आर्थिक सर्वेक्षण 80/81 सँग को डाटाबाट लिएको कुराहरू हो र राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको नयाँ प्रतिवेदन अनुसार के फरक हुन सक्छ र यो डाटा भनेको चाहिँ आर्थिक सर्वेक्षणबाट लिएको हो, त्यसलाई तपाईँहरूले यही अनुसार बुझ्नुहोला। र आर्थिक सर्वेक्षणको अनुसार शोधनान्तर स्थिति भनेको नेपालको 3 खर्ब 10 अर्ब 37 करोडले बचतमा रहेको छ, जुन अमेरिकी डलरको कुरा गर्दाखेरि 2 अर्ब 29 करोड अमेरिकी डलर हो। र चालु खाताको कुरा गर्ने भने 1 खर्ब 80 अर्ब 8 करोडले बचतमा रहेको छ, कुल विदेशी विनिमय सञ्चितको कुरा गर्दाखेरि 24 खर्ब 9 अर्ब 25 करोड रहेको छ। उक्तलाई अमेरिकी डलरमा कुरा गर्ने हो भने चाहिँ 17 अर्ब 27 करोड हुन जान्छ र कुल विदेशी विनिमय सञ्चित भनेको चाहिँ 18%ले बढेको छ गत आर्थिक वर्षको तुलनामा। विदेशी विनिमय सञ्चितमध्ये नेपाल राष्ट्र ब्याङ्कमा रहेको सञ्चितको अंशले 88.4% ओगटेको छ भने कुल विदेशी विनिमयमा सञ्चित तीमा भारतीय मुद्राको अंश भनेको चाहिँ 21.7% रहेको छ। कुल विदेशी विनिमय सञ्चितले 17.2 महिनाको वस्तु पैठारी र 14.3 महिनाको वस्तु पैठारी तथा सेवा पैठारी निर्यात धान्न पर्याप्त रहेको छ। र 2081 फागुन मसान्तसम्ममा विप्रेषण आप्रवाहको कुरा गर्दाखेरि 10 खर्ब 51 अर्ब विप्रेषण आप्रवाह भएको छ 2081 को फागुन मसान्तसम्म। अब अन्त्यमा विदेशी लगानीको कुरा गरौँ। विदेशी लगानीको कुरा गर्दाखेरि 2081 को फागुनसम्म स्वीकृत जम्मा विदेशी लगानी भनेको 5 खर्ब 64 अर्ब 59 करोड रहेको छ। उद्योग विभागमा दर्ता भएका कुल विदेशी लगानीका परियोजना भनेको 6982वटा रहेका छन् र रोजगारी सिर्जना हुने अनुमान भनेको 3,39,675 जनाको अनुमान गरिएको छ। अब बढी लगानी गर्ने पाँचवटा देशको कुरा गर्दाखेरि चीनले 44% लगानी गरेको छ, भारतले 19.4% लगानी गरेको छ, त्यसपछि हङकङले, अमेरिका र दक्षिण कोरियाले लगानी गरेका छन् र बढी सङ्ख्यामा लगानी गर्नेहरू पनि लगभग उस्तै छन्। चीनले 2854वटामा लगानी गरेको छ, भारतले 881वटामा, त्यसपछि अमेरिका, दक्षिण कोरिया र बेलायतले क्रमशः लगानी गरेका छन्। यो आर्थिकसँग सम्बन्धित, आर्थिक परिसूचकहरूसँग सम्बन्धित केही महत्त्वपूर्ण डाटाको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा जानकारी गराउन नभुल्नुहोला। र सङ्गठित संस्थाको परीक्षा दिँदै हुनुहुन्छ भने महत्त्वपूर्ण सेटहरू र अन्य परीक्षाको लागि पनि हाम्रो च्यानलमा केही महत्त्वपूर्ण भिडियोहरू रहेकाले तपाईँहरूले हेर्न सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूको बाँकी पल शुभ रहोस्।
तपाईहरु पनि दिनकै जसो निशुल्क रूपमा जीके र आइक्यूको फिडब्याक क्लास लिन चाहनुहुन्छ भने स्काई करियर एजुकेसन भनेर तपाईहरुले फेसबुक अथवा युट्युबमा सर्च गर्न सक्नुहुनेछ र यो पेजबाट तपाईहरुलाई दिनकै विज्ञ सर मार्फत निशुल्क पूर्वयोग्यता परीक्षाको लागि फिडब्याक क्लास हुने भएकाले तपाईहरुले जोइन गर्न सक्नुहुनेछ।